पर नि काली काँक्रा छ, यहाँ पनि काली काँक्रा अनि काली फर्सी छ। हामीहरूको चाहिँ अनि सेती चाहिँ टिन्डो छ, अनि उता चाहिँ खैरे चाहिँ त्यो काँक्रै हो। कति खालको छ। अनि ऊ भुइँमा पनि लडिरहेको छ एउटा, हेर्नु त ए भुइँको। अनि लौका चाहिँ यस्तो फलेको छ एउटा, अनि एउटा यहाँ सानो छ। अनि यो फर्सी बारीको काँक्रा बारीको भिडियो चाहिँ लाउँदैछु म, हजुरहरूले स्किप नगरिकन हेरिदिनु होला ल।
Wow.
मैले काँक्रा फर्सी देखेँ भन्नु त। यहाँ काँक्रा हेर्न आएको अरे मनिषा भने परबाट काँक्रा, लौका, फर्सी अनि अर्को खालको काँक्रा यहाँनिर ब्राउन, अनि ऊ तल ग्रिन, त्यो चाहिँ लडिरहेछ यहाँनिर। यस्तै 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 फल हो है गाइस हो मेरो चाहिँ यसपालि। यो चाहिँ यहाँको अमेरिकन काँक्रा धेरै फल्छ र मैले बिउ राखेको, तर झ्याङ चाहिँ सुकिगयो नपाकी। यो चाहिँ कुन खाले काँक्रा हो यो? अनि त्यहाँदेखि यो चाहिँ लौका यस्तो खालको फलेको छ। अनि फर्सी बिउ बोटमै सुकिसक्यो, टिपेको छुइनँ। अनि यहाँ त्यहाँ सानो लौका अनि यो ठुलो लौकाको छेउमा चाहिँ कुन खाले काँक्रा फलिसक्दा रातो हुँदो रहेछ यो चाहिँ। अनि भित्र तास्ता चाहिँ स्क्वास जस्तो हरियो हुँदो रहेछ। अनि यहाँ चाहिँ यो नेपाली पहाडे काँक्रा, ए बोट मरिहाल्छ, ऊ यसरी फलेको छ होइन। फल्न चाहिँ तर मजाले खाउँ भनेको बोट मरिजान्छ, भुर्कुट छ हो। यस्तो छ नि त अवस्था चाहिँ, के गर्नु अब। आफ्नो आफ्नो बारीमा फलेको त भिडियो गरेर राख्नै मनपर्छ होइन, राख्नु पनि पर्छ मेमोरीको लागि, कतिको फलेको थियो, कस्तो कस्तो फलेको थियो भनेर। यस्तै छ है मेरो बारीमा चाहिँ, यति नै हो फलेको नि। फेरि यो लौका एउटै मात्रै फलेको, यो काँक्रा यति, यो चाहिँ तिनवटा फल हो। यी फर्सी त्यस्तै फलिरहेको छ, त्यो लामो काँक्रा त्यस्तै हो। अब यो यस्तै यस्तै छ, घारी चाहिँ यस्तो छ सबै सुकेरै। यहाँ पनि छ रागे पाटे काँक्रा। यता टमाटर अनि बिँ पाकेर हेर्नु कस्तो राम्रो पाकेको छ बिँ। यता बोडी, भिन्डी, करेला, यो पहाडे काँक्रा, यो चाहिँ खै कस्तो कस्तो खालको काँक्रा हो यो, भित्र चाहिँ हरियो हुन्छ। अलिअलि अलिअलि सिला खोज्दै ल्याउँदै राख्दै गर्नुपर्छ है त। त्यस्तै छ जिन्दगी चाहिँ, बेला पारै खायो। यो चाहिँ सानामा खैरो हुँदो रहेछ। यो खालको काँक्रा चाहिँ सानैमा खैरो। यो चाहिँ अहिले सालको अब काँक्रा फलेको अवस्था यस्तो छ है। यो चाहिँ नेपालदेखि ल्याएको बिउ हो। अब अरू अरू हेरौँ नि त कता कता फलेको छ। अनि यस्तो राम्रो फल्दा फल्दा नि यस्तो पनि फल्दो रहेछ काँक्रा हेर्नु। चराको चुच्चो हो कि अमिलोको दाना हो, यस्तो छ। यहाँ चाहिँ यस्तो झन्डेको छ, झ्याङ पनि मरेको छ कुनै। अनि यहाँनिर एउटा कालो खालको, यहाँ चाहिँ यस्तो हरियो खालको, यहाँ एउटा घ्याम्पे छ, त्यहाँ सानो फलेको छ त्यहाँनिर, यसमा घ्याम्पे लडेछ। यो चाहिँ लड्छ भनेर मैले डोरी लगाएर थामेको फर्सीलाई।
चाहिँ पोका पोका परेर फलेको चाहिँ बिहरू, भेन्डी, अनि यो पनि फलेको अवस्था कस्तो मजाले फल्दो रहेछ यो त, साह्रै दामी फल्ने हो। यो पनि अहिले चाहिँ फल्दैछ है, भर्खर भर्खर फल्न लागेको, अब चिसो लागिसक्यो। टमाटर, करेलो, तिते बी सबै एकै ठाउँमा छ है त। यहाँ पाक्दैछ टमाटर। बोडी चाहिँ फेदैदेखि फलेको अवस्था, अस्ति चाहिँ फलेन, अहिले चाहिँ फल्दैछ भर्खरै। तङ्ग्रङ तङ्ग्रङ बोडी फलेको सबै थोक एकै ठाउँ भएर नि, अनि कुन फल्नु कुन नफल्नु भएर बिचराहरू फल्नु चाहिँ यसरी फल्दैछ। यहाँ बोडी फलेको माथि माथि पनि फल्दैछ। अनि लौको चाहिँ आएर यहाँनिर यत्रो भइसक्यो थियो। लौका खानुभन्दा भन्दा यत्रो ठुलो भइसक्यो। अर्को यता छ है, यति ठुलो भएको छ नि त लौका पनि। यहाँ चाहिँ काँक्रा लागेको छ। यता पनि लौकासँग साथसाथै यतै फर्सीको गट्टा पनि यहाँनिर एउटा झुन्डेको छ। त्यो पहेँलो फर्सी एउटा यो तल भुइँमा लडिरहेको थियो, माथि राखिदिएको चाहिँ पाक्नु आँटेको होला कि कुहिनु आँट्यो कि पाक्नु आँटेको नि, पहेँलो पहेँलो देख्छु कस्तो हुँदैछ त। अनि बोडीको अवस्था चाहिँ यस्तो छ, सबै पत्ता टिपेर यो खालको बनाइदिएको छ। अहिलेसम्म कोथा बसेको छैन लालचनको। अब एक महिनाभरिमा कहाँ कोथा बस्ने, कहाँ पाक्ने हो त लालचनको बोट चाहिँ। अनि मेरोमा नि बोडीहरू यसरी झुन्डिँदैछ अहिले। बोडीहरू यहीँ यसरी फलेको, सिमी फलेको छ, सिमी यसरी नै जुत्ता लागेर फलेको सेतो सिमी। बोडी यसरी फलेको छ,
साह्रै फुलेको करेला चार पाँचवटा फुल
फेरि फल्छ।
उता फुलेको छ यहाँ।
करेला है, करेला पनि फल्छ, बोडी पनि यसरी फल्दैछ। भर्खर हो, अहिले रोपेको होइन, बल्ल बल्ल फल्यो बोडी चाहिँ।
यो चाहिँ अलि छिप्पिएको छ, लुलु लुलु भइसक्यो।
हो त छिपिगएको छ नि। यसरी फल्दो रहेछ यो जुत्ते बोडी। फल्नु चाहिँ जोडी जोडी तिनवटा पनि फल्दो रहेछ।
चाहिँ खोर्सानी पनि पाएको मजालेसँगले होइन, बोट पनि पहेँलो भएर पाकेको छ। अनि खोर्सानी चाहिँ रातो भएर पाकेको छ होइन। अब पहेँलो चाहिँ के हुन्छ पाक्दाखेरि भने धान पहेँलो हुन्छ नि त पाक्दाखेरि। खोर्सानी चाहिँ रातो हुन्छ, झ्याङ चाहिँ हरियो हुनुपर्ने, तर पहेँलै भएर पाकेको छ हौ खोर्सानी पनि। साथीहरूलाई म देखाउँदैछु होइन। यो चाहिँ अब टिप्ने बेला भइसक्यो। खोर्सानीको अवस्था चाहिँ यस्तो छ। जोडी जोडी ढेडी पनि थियो, जोडी जोडी चाहिँ मैले बिउ राखेँ है त। को कोलाई मनपर्छ यो खोर्सानी होइन। अनि आगुमको लागि बिउको सम्पर्क गर्दा नि हुन्छ है त। यसरी फलेछ, राम्रो छ। सानो सानो झाङ भए पनि खोर्सानी त राम्रै फलेको छ त। पहेँलै भए पनि खोर्सानी चाहिँ बकेन भने दामी फलेको छ है त। हाम्रो पनि खोर्सानी टिप्न लागेको, अब आमाले टिप्नु हुँदैछ पर हेर्नु त कस्तो मजाले पाकेको छ। रहरै लाग्दो खोर्सानी पाकेको छ। आमाले खोर्सानी टिप्दैछ, थैलो पो ल्याएछ आमाले खोर्सानी टिप्नु। अनि यतिको भए पनि धेरै राम्रो पाकेको छ।
एक थरीमा आउँदा अलि आउँदाखेरि यसरी पनि भर्दैन नि अब के
खोर्सानी भर्छ नि, यो 1 किलो जस्तो फल्छ होला। अनि त्यहाँबाट अलिकति टिप्दै भरिगएछ,
तिन तिन झ्याङ
पाकेको छ नि, यस्तो मजाले पाकेको छ हाम्रो खोर्सानी होइन।
उता तिन तिन
हेर्दै ए दामी पाकेको छ नि। यहाँ पनि छ यसरी खोर्सानी चाहिँ।
त्यो हाँगै भएको
त आमाले खोर्सानी टिपिरहनु भएको छ ड्याङ्की ड्याङ। अनि पत्ता पनि टिपेर कति राम्रो बनाइदिएको छ आमाले, सिनिक्कै पारेर ढेडी मात्रै झुन्डिने गरेर यस्तो दामी फलेको छ कि अहिलेको सालको खोर्सानी हेर्दै लोभै लाग्दो, खाउँ खाउँ परेको छ खोर्सानी त। हेर्नु न, ढेँडो पकाएर चाहिँ सिस्नो
टेबुले हाम्रो जातिको खोर्सानी खाउँ खाउँ परेको हुन्छ।
भुलुक्क उमालेर चाहिँ डल्ले खोर्सानी कराम कराम खायो भने त यस्तो मिठो हुन्छ कि साथी हो। हजुरहरूले पनि यसरी नै खोर्सानी फलाएर रातो बनाएर खानुहोस् है त ल। यो बोडी नै एकदम रहर लाग्दो फल्दो रहेछ हौ। यसरी कस्तो मजाले झुप्पा झुप्पा भएर पनि यसरी फलेको छ यता। अनि यता पनि कस्तो मजाले फलेको छ। यहाँ भर्खर फल लाग्दैछ, यहाँ पनि माथि यसरी दामी भएर फलेको छ, फेद फेद पनि फलेको छ। अनि फेदाको चाहिँ मैले बिउ राखेको है त। मेरो चाहिँ खोर्सानी यसरी खान्छ चराले। अनि सुकाउ भन्दा पनि चरालाई हुँदैन होला भनेर यत्तिकै छोडिदिएको। चरालाई जम्मै खाइसक्नु आँट्यो त्यही चराले चाहिँ। सानो जिरेको त बिउै मसाउने पर्यो यसपालि त। अब यो टिपिदिउँ भन्दाखेरि बिचराहरूले के खान्छ त भनेर चाहिँ नटिपिराखिदिएको है त यो।
साग हेर्नु कति मजाले फलेको छ। अनि खोर्सानी पनि त्यस्तै फलेको छ यहाँनिर बकेटमा। अनि खोर्सानी र साग छ एकै ठाउँमा। नुन र तेल भए सब्जी र खोर्सानी त कस्तो दामी फलेको छ नि त। त्यही भएर एकै ठाउँ जाने हो, एकै ठाउँ फलाउनु पर्छ। जाँगर चलायो भने जे पनि फल्न सक्दो रहेछ होइन, जे पनि हुँदो रहेछ। गर्नु चाहिँ पर्यो, गऱ्यो भने चाहिँ मजेरीमा पनि फल्छ है साथी हो। आँगनमा मात्रै होइन, घुर्यानमा मात्रै होइन, रोप्न सक्यो भने हेर्नु न बकेटमा हेर्नु त साग पनि कति राम्रो छ। भर्खर भर्खर रोपेको मैले साग पनि। अनि खोर्सानी चाहिँ अब तिन टिप हुन्छ यसपालि टिप्दाखेरि। यसरी फलेको छ खोर्सानी पनि। बल्ल चाहिँ पुरा गाउजे लागेर भए पनि फले फल्न चाहिँ खोर्सानी फल्दैन आफ्नो भनेर अस्ति किनेर ल्याएको थिएँ खोर्सानी चाहिँ। अब आफूलाई यो सालभरि चाहिँ खानालाई चाहिँ टन्नै पुग्ने भयो खोर्सानी। यतिको चाहिँ राम्रै फलेको हो। अनि बकेटमा तिनवटा, दुईवटा, तिनवटा चाहिँ साग रोपिदिएको छु मैले। साग पनि हेर्नु त कस्तो दामी आउँदैछ, मल छ नि त बकेटमा भर्खर भर्खर रोपेको। यो चाहिँ आफ्नै बारीमा फलेको है, सानो पटपटमा रोपेर फलाएको फलफुल हो। यस्तो दामी फलेको छ खोर्सानी पनि। यो चाहिँ 4 लटमा टिपेको है। हाम्रो चाहिँ सानो सानो गार्डनमा फलेको फलफुलहरूको चाहिँ भिडियो लिँदैछु म। यसरी फलेको छ। यो बोडी पनि अर्को लाप्रे बोडी पनि छ। तिन खाले सिमी छ। अनि बोडी चाहिँ धेरै खालको छ। यो चाहिँ एकदम फेभरेट वाला बोडी, सबैभन्दा राम्रो बोडी। अनि सेकेन्डमा आउने रहेछ यो है। यिनीहरू कस्तो दामी दामी बोडी छ हेर्नु, साह्रै मजा मजाको बोडी। यो चाहिँ हाम्रै मेहनतले फलेको, ए कस्तो मजा मजाको फलेको छ। सानो सानो पट बनाएर रोपेको अनि फलेको। मेहनत गऱ्यो भने के फल्दैन र हेर्नु त, यहाँ कस्तो मजाले फलेको छ। यसरी जुत्तै जुत्ता भएर। अनि यो पनि एकदम राम्रो खालको बोडी झोली फलेको रहेछ। अनि यो पनि सबैकोमा फल्छ है, यस्तो बोडी दामी फल्छ। अहिले यो बोडीले संसार पिटेको छ, एकदम राम्रो छ यो बोडी पनि। अनि खोर्सानी पनि दामी दामी छ। मेहनत गऱ्यो भने फल्दो रहेछ है साथी हो। मेहनत गर्न चाहिँ नछोडौँ, हार चाहिँ बन्दै खानु हुँदैन है। समयको फल चाहिँ खानै पर्छ। समयमा टाइममा काम गऱ्यो भने चाहिँ फलाएर खान पाइन्छ है त। गरौँ है गरौँ साथी हो। अन्तिम अवस्थामा पनि करेला लामो उता पनि लामै फलिरहेको छ। यहाँ पनि छ लामो करेला, यता झुन्डिएको छ, यहाँ पनि लामै फलिरहेछ करेला। त्यहाँदेखि सबैभन्दा लामो चाहिँ यो पनि लामै रहेछ है।
यहाँनिर सबैभन्दा लामो करेला चाहिँ हेर्नु न यहाँ, यति लामो छ यो, झन्डै दुई बित्ता छ यो करेला। अनि यहाँ छ, यिनीहरू पाक्न लागिहालेछ। उता यहाँ पनि छ। अनि त्यसमा यहाँ डल्लो छ करेला। अन्तिम भएर पनि बकेटमा रोपेको करेला पनि मजाले फल हौ, हेर्ने। यहाँ माथि त्यहाँ पनि झुन्डेको छ, उतापट्टि, यहाँ माथि, यतै यसरी। यहाँ पाकिरहेछ, उता बाहिरपट्टि पनि छ, कोही तेर्सो परिरहेछ। यहाँ पनि तेर्सो परिरहेछ। कति लामो लामो करेला हौ यो। यहाँ दुईवटा छ कि एउटा, दुईवटा रहेछ यहाँनिर। यहाँ कोही डल्लो कोही लामो भएर यहाँ अस्ति खाएको टिपेर यहाँनिर चाहिँ ए यसरी फलेको छ करेलाहरू। अनि यो काली सागको मा चाहिँ दुईवटा आएर लामो लामो फलेको छ, चिचिला लागिरहेछ। अनि यो काली साग पनि फलेको हेर्नु कस्तो मजाले फलेको, अहिले फल्दैछ बिहीहरू। यहाँ बी पनि फलिरहेछ यसरी, उतापट्टि पनि छ। यो काली साग चाहिँ यस्तो मजाले फुलेको छ कि करेला यहाँ पनि झुन्डेको छ लामो करेला। ए यता भित्रभित्र पनि छ नि करेला। अनि सबैभन्दा लामो करेला उतातिर नै भिडियो गरेको थिएँ मैले। यता पनि छ करेला, यहाँ पाकिरहेको छ।
आज के अरे बेगको बिहानै खाएर हिँडेको।
लौका चाहिँ यो खालको फलेको छ मेरो चाहिँ, अन्त कत्रो छ लौका। अनि फर्सी, अनि यो सानो चाहिँ कुबिन्डो फलेको, झ्याङै काटिदिएँ मैले आज।
फुलेको अवस्था। अस्ति फलेर फेरि यो भुइँमा झरेर नि फुल्न थालेछ फापर त। यो अदुवा, अनि यहाँ अदुवा सँगसँगै बोडी पनि रोपिदिएको। यो चाहिँ मैले डेस्कमाथि खेती गरेको। अनि यहाँ सिमी पनि फलेको है, यता पनि फलेको, यहाँ माथि नै फलेको है। कति झुत्तै झुत्ता फलेको छ यसरी सिमी। अनि यहाँ बोडी पनि फलेको छ, अस्ति टिपेर खायौँ बोडीहरू। अनि त्यससँग यहाँ चाहिँ यसरी रोपेको छु साग। यहाँ पनि हरियो किराले सखापै पारेर भर्खर मैले दबाई लाएर मारिसकेँ। यो चाहिँ मेरो। अनि यहाँ प्याज यस्तो हुँदैछ भर्खर आमाले बकेटमा रोपेछ। धानको अवस्था, यता कोदोको चाहिँ कोदो पल्लो छेउमा सिस्नो, अनि कोदो चाहिँ भर्खर बाला निक्लिन लाग्यो। यतिखेर फल्नु भने चाहिँ हुन्थ्यो होला, चिसोले अब सबै मर्छ होला। भर्खरै बाला यसरी लाग्दैछ कोदोको। अनि हुन्छ कि हुँदैन। धान चाहिँ पसाएकै छैन हौ, पोटाको मात्रै छ। भर्खर भर्खर यतिको हुँदैछ धान चाहिँ। कोदोले चाहिँ बाला निक्लिन थाल्यो, तर यहाँ चाहिँ किटकिट भएर निक्लिँदैछ।